नेकपा एमालेको 11औं महाधिवेशन बढ्दो चहल पहल, नेतादेखि प्रतिनिधिको दौडधुप। 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउने नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको उल्लेख्य उपस्थितिका कारण काठमाडौँ उपत्यकामा रौनक। आजदेखि नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँको सल्लाघारीमा सुरु। एमालेको 11औं महाधिवेशनमा 10,000 स्वयंसेवक परिचालन हुँदै 2262 प्रतिनिधि सहभागी हुने महाधिवेशनको उद्घाटन सत्रमा 3 लाख मानिस उतार्ने नेकपा एमालेको तयारी। नेकपा एमालेको सचिवालय बैठकमा एजेन्डाका रूपमा राखिएको विधान संशोधन प्रस्ताव अस्वीकृत। विरोध भएपछि विधान संशोधनबाट पछि हटे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। 2 उपाध्यक्ष र 2 सचिव थप्ने केपी शर्मा ओलीको प्रस्ताव। नेकपा एमालेमा अन्तिमसम्म सहमतिका सबै ढोका खुला रहने नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीको भनाई। एकता सुदृढ गर्ने गरी नेतृत्व चयन हुनेमा विश्वास। 11औं महाधिवेशनमा महासचिवमा प्रदीप ज्ञवालीको उम्मेदवारी। एमालेको सचिवालय बैठकको निष्कर्ष। एमाले पदाधिकारी र केन्द्रीय सदस्य नथप्ने, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अवधारणा पत्रमा छलफल नहुने, आफूहरूको सौम्यता र शान्तिको लोटा फुटाउने प्रयास भए उद्दण्डहरूको घैँटो फुटाउने नेकपा एमालेका नेता कर्णबहादुर थापाको चेतावनी। एमालेको 11औं महाधिवेशन मार्फत केन्द्रीय सदस्यमा डेब्यू गर्ने तयारीमा कर्णालीका युवा नेताहरू। डेब्यू गर्ने नेताहरूमा जाजरकोटका नारायण घरती, दैलेखका रुद्र शाही, सुशीला थापा, कल्पना थापा, कालीकोटका तपेन्द्रजङ शाही, जुम्लाकी मेनका पछाई र मुगुका दानसिंह परियार। पार्टीका असन्तुष्ट पक्षलाई मिलाएर राख्न केपी शर्मा ओलीलाई नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री राजेन्द्र प्रसाद पाण्डेको सुझाव। महाधिवेशनबाट 20% युवा केन्द्रीय कमिटीमा ल्याउनु पर्ने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। पार्टीमा नाम टाँसेर कमिटी बनाउने प्रवृत्ति हुर्किएकाले त्यसलाई विस्थापित गर्दै कार्यकर्ताबाट नेता छान्ने प्रवृत्तिको विकास गर्न सक्नुपर्नेमा जोड। एमालेका केन्द्रीय सदस्य भूपेन्द्र थापा अब चुनाव नलड्ने, सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा। वर्तमान सरकारको 3 महिना बाँकी हुँदैमा गरियो मन्त्री परिषद विस्तार। नवनियुक्त मन्त्रीहरूमा कुमार इङनाम भूमि व्यवस्था, राजेन्द्र सिंह भण्डारी श्रम, माधव चौलागाई वन तथा वातावरण र श्रद्धा श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी। आम नागरिकलाई सुशासनको अनुभूति हुने गरी काम गर्ने नवनियुक्त श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाई। श्रम क्षेत्रमा देखिएको संगठित अपराधको जालो तोड्न आफूले कठोर कदम चाल्ने नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको घोषणा। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठद्वारा पदभार ग्रहण सँगै गरिन् राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि स्वीकृत। जेनजी प्रदर्शनको क्रममा भदौ 24मा उच्छृङ्खल गतिविधि गरेको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर, आरोपीहरूलाई छान्न गोप्य सर्कुलर गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतको जानकारी। 15औं महाधिवेशनमा जुट्न नेता कार्यकर्तालाई नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरको निर्देशन। जेनजी आन्दोलनका नाममा भएका गतिविधिलाई लिएर पार्टीभित्र केही व्यक्तिहरूले विभाजनतर्फ लैजाने षड्यन्त्र गरेको आरोप। काङ्ग्रेसका सहमहामन्त्री पाण्डे सहित 3 नेता निर्वाचन नलड्ने। निर्वाचन नलड्ने नेताहरूमा सहमहामन्त्री बद्री पाण्डे, रामनाथ अधिकारी र राजेन्द्र केसी। सरकार र जेनजी सम्झौताप्रति असन्तुष्ट बने दलहरू। सरकार र जेनजी बीच भएको सम्झौताप्रति एमालेको गम्भीर आपत्ति। उक्त सम्झौता संविधान र कानुन विपरीत रहेको एमालेको ठहर। चुनाव र महाधिवेशनको काम सँगसँगै अघि बढाउने राप्रपाको निर्णय। राजसंस्था पुनर्स्थापना जनमत संग्रहबाट नभई सहमतिबाट हुनुपर्ने राप्रपाको भनाई। राजा दल र जेनजी बीच त्रिपक्षीय नवीन समझदारीका लागि पुस महिनाभरि जनदबाव कार्यक्रम गर्ने राप्रपाको घोषणा। निर्बाध रूपमा निर्वाचन सम्पन्न गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातन्त्रका सेनानीहरूको खबरदारी र योगदानको आज पनि उत्तिकै खाँचो रहेको राष्ट्रपति रामचन्द्र पौडेलको उल्लेख। समानुपातिकमा भाग लिने दललाई निर्वाचन चिन्ह प्रदान। पहिलो नम्बरमा एमालेको सूर्य चिन्ह, दोस्रोमा नेपाली काङ्ग्रेसको रुख, तेस्रोमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको पाँचकुने तारा, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी र पाँचौमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको फल अङ्कित चिन्ह। विदेशमा पनि मतदानको व्यवस्था गर्न पूर्व मन्त्री सुमना श्रेष्ठ र जेनजीहरूले गरे प्रमुख आयुक्तहरूलाई अनुरोध। चुनाव केन्द्रित परिचालनका लागि सशस्त्र प्रहरी तयारी अवस्थामा रहेको सशस्त्र प्रहरीद्वारा आयोजित पत्रकार सम्मेलनमा जानकारी। चुनावमा सशस्त्र प्रहरी सुरक्षाको दोस्रो घेरामा रहने। बुढी गण्डकी आयोजना निर्माण अघि बढाउन पहल भइरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। पूर्व राजाको भान्जा भन्दै 48 जनालाई ठगी गर्ने काठमाडौँ महानगरपालिका 27 का 51 वर्षीय मनोज कुमार सिंह भनी अनुप कुमार सिंह पक्राउ। सुनको भाउ तोलामा 3500 रुपियाँले बढ्यो। 3500 रुपियाँले बढेर तोलाको 2,56,600 रुपियाँमा सुनको कारोबार। 100 रुपियाँले बढेर तोलाको 3905 रुपियाँमा चाँदीको कारोबार। अन्तर्राष्ट्रिय खबरमा थाइल्यान्डमा संसद विघटन, प्रधानमन्त्री अनुटिन चार्नविराकुलद्वारा आउँदो चुनावको लागि मार्ग प्रशस्त। चीनले नयाँ इन्टरनेट उपग्रह समूह सफलतापूर्वक अन्तरिक्षमा पठायो। यी उपग्रहहरूको सञ्चालनले चीनको इन्टरनेट सेवालाई द्रुत, थिर र व्यापक बनाउने चीनको अपेक्षा। आउँदो फेब्रुअरी 12 मा बंगलादेशमा जनमत संग्रह हुने। एसियाली देशहरूमा उच्च आयात कर लगाउने मेक्सिको निर्णय। अहिलेसम्म 20% कायम रहेको करमा आयात शुल्क अब 50% पुग्ने। म्यानमारको सैन्य सरकारले अस्पतालमा गरेको हवाई आक्रमणमा परी 30 जनाको ज्यान गयो। आक्रमणमा झन्डै 70 जना घाइते भएको अधिकारीहरूले उद्धत गर्दै समाचार संस्था अल जजिराको जानकारी। हट लुम्बिनी बीच उपाधिको भिडन्त आज दिउँसो 3:30 बजे एनपिएलको उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी लायन्स खेल्ने। एनपिएल विजेताले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले 51 लाख रुपियाँ र तेस्रो हुने टोलीले 25 लाख रुपियाँका साथै चौथो हुने टोलीले 15 लाख रुपियाँ प्राप्त गर्ने। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता यथावत। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 79औं स्थानमा। र एसएससी 19 वर्ष मुनिको एसिया कप संयुक्त अरब इमिरेट्समा सुरु। नेपालले आज श्रीलङ्कासँग खेल्ने। त्यस्तै दोस्रो खेल मक्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्ने।